सद्भाव, एकता र भेटघाटको चाडका रूपमा मानिन्छ विजया दशमी। दशैं परापूर्व कालदेखि नै मनाउँदै आएको धार्मिक एवं सांस्कृतिक परम्परा हो। यस पर्वसँग विभिन्न देवी देवताको नामहरू पनि जोडिएको हुन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजय प्राप्तिको प्रतीकका रूपमा मनाइने विजया दशमी दशैंको महत्त्वपूर्ण दिन हो। 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामलसहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने टीका नै विजया दशमीको समृद्धिको प्रतीक हो। पूजा कोठा तथा दशैं घरमा विधिपूर्वक राखिएको जमरा देवी पूजा विसर्जन गरी निकालिए पश्चात पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मान्यजनबाट नवदुर्गा भवानीको प्रसाद टीका र जमरा लगाइन्छ। दशैंमा आफूभन्दा ठूला मान्यजन र आफन्तबाट आशीर्वाद लिन निधारमा टीका थापिन्छ। यसरी मान्यजनले आशिष दिँदै लगाइदिने टीकाको पनि निकै अर्थपूर्ण महत्त्व छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाउने गरिन्छ। घरमा टीका लगाएर आफन्तजनहरूकोमा पनि टीका आशीर्वाद ग्रहण गर्ने चलन छ। घटस्थापनाको दिन राखेको जौको जमरा टीका थाप्नेको टोपीभित्र, टाउकोमा, कपालभित्र वा कानमा आशीर्वाद दिँदै राखिन्छ। त्यसो त टीकासँगै दक्षिणा पनि दिने गरिन्छ, तर दशैंको टीका र जमराको भने विशेष महत्त्व रहेको छ। धार्मिक अभियन्ता प्रकाश रायमाझी पनि यस्तै धारणा व्यक्त गर्नुहुन्छ।
हिन्दूहरूको चाहिँ खास गरिकन यो बडा दसैँ भनेको विशेष चाड, वर्षमा चारवटा चाहिँ तपाईँको यो नवरात्र पर्छ र त्यो मध्ये चाहिँ यो शारदीय नवरात्रि चाहिँ असाध्यै महत्त्वपूर्ण मानिन्छ। र धार्मिक दृष्टिकोणले पनि अब एक आपसमा भेट्ने, भाइचाराको एउटा सद्भाव चाहिँ वृद्धि गर्ने र सुख शान्तिको कामना गर्ने एउटा पारिवारिक चाड पनि हो। र हिन्दूहरूले चाहिँ यो दक्षिणा किन दिन्छन् भन्दाखेरि एउटा खाली हात दिनुहुन्न, पत्रम पुष्पम भन्ने एउटा चाहिँ मान्यता हो। यसमा खासै दक्षिणा दिनैपर्छ भन्ने चलन त होइन, यो चाहिँ एउटा सम्झनाको लागि खाली हात नगर्ने मात्रै परम्परा जस्तो लाग्छ मलाई। र जमरा भनेको त आफैमा वैज्ञानिक छ, किनभने अब हामी बाल्लोमा उमार्छौँ, त्यसमा माटो हुन्छ, जौ हुन्छ र त्यो एक किसिमको औषधि पनि हो। र जमरा शिरमा लाउँदाखेरि शीतलता आउँछ, शान्तिको चाहिँ एउटा शिरमा बास हुन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता अनुसार हामीले जमरा राख्ने चलन चाहिँ चलाएको।
वास्तवमा वैदिक काल साधना, सिद्धि, सामर्थ्य, शक्ति र शौर्यताको सङ्गमको काल थियो। त्यहीबाट दशैंको सुरुवात भएको मान्यता छ। बडा दशैं सनातन परम्परा, संस्कार, संस्कृति, धर्म, आस्था र विश्वाससँग जोडिएको विषय मात्र नभएर वैज्ञानिक महत्त्वको विषय पनि बनेको छ। दशैंका अवसरमा नवीन वस्त्र धारण गर्ने तथा आफ्नो क्षमता अनुसार मिठो कुरा खाने, घर आँगन तथा बस्ती सरसफाई तथा रङरोगन गर्ने प्रचलन पनि छ। दशैं पर्वले काम, क्रोध, लोभ, मोह, अहंकार, आलस्य, हिंसा र चोरी आदि त्याग्ने सत्प्रेरणा दिने विश्वास गरिन्छ। तर पछिल्लो समय भने दशैंका नाममा केही तडक भडक बढेको पनि पाइन्छ। यसका कारण दशैंको महत्त्व घटेको त होइन भन्ने जिज्ञासामा अभियन्ता प्रकाश रायमाझी महत्त्व घटेको नभई दशैं मान्नेको सोचमा परिवर्तन आएको बताउनुहुन्छ।
दसैँको महत्त्व चाहिँ हाम्रो घटेको होइन, दसैँ मान्ने मान्छेको सोचमा अलिक परिवर्तन आयो। हाम्रो एउटा शास्त्रीय मान्यता अनुसार नवरात्रिको पूजा गर्ने र खास गरिकन हाम्रो 9वटा इन्द्रियहरू हुन्छ, त्यो 9 इन्द्रियहरूलाई वशमा लिएर नवरात्रिको पूजा गर्ने र देवीको उपासना गरेर हामी सत्मार्गमा लाग्नको लागि कामना गर्ने, एउटा उपासना गर्ने महत्त्वपूर्ण चाहिँ यो बडा दसैँ हो। तर अब पछिल्लो पल्लो अलिक मान्छेमा भड्किलोपन र यो हाम्रो सांस्कृतिक र धार्मिक पक्षभन्दा रमाइलो गर्ने अथवा चाहिँ नि अलिक विकृतितिर जान लाग्यो भन्ने मात्रै कुरो। बिदा भन्ने कुरो हाम्रो चाहिँ नि काम कारवाही अब यो मुलुकको आवश्यकता अनुसार हुने कुरा हो। अब नवरात्रिको बिदा त दिएकै पनि छ, बिदा नहुँदा पनि मान्छेले आस्था चाहिँ नि आफ्नो किसिमको संस्कार संस्कृति जगाउनलाई बिहान बेलुका उपासना पाठ गर्नलाई यो बिदाले पनि खासै असर पर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
त्यसो त वर्षदिनमा आफन्त इष्टमित्रबीच सौहार्दपूर्ण सम्बन्ध स्थापित गर्ने परिवेश हो यो दशैं। दशैंले ठूला बडा मान्यजनप्रति श्रद्धा भाव राख्नुपर्छ भन्ने मात्र सिकाउँदैन। देवीको प्रसादबाट मानिसमा राम्रो गुणको प्रवाह हुन्छ भने आफ्ना मान्यजनबाट टीका लगाउँदा पनि यस्तै नकारात्मक प्रभाव हट्ने तथा सकारात्मक प्रभाव आदान प्रदान हुन्छ। त्यसैले पनि विजया दशमीदेखि कोजाग्रत पूर्णिमासम्म आफन्तजनसँग टीका थाप्ने गरिन्छ। यो समयमा गाउँ, सहर, सडक, गल्ली जताततै निधारमा रातो अक्षता र शिरमा पहेँलो जमरा लगाएर हिँड्नेहरूको लर्को देख्न सकिन्छ। दशैंको सकारात्मक पक्षको अनुसरण गर्दै व्यवहारमा उतार्न सकियो भने पक्कै पनि कसैप्रति रिस, राग, क्रोधको भावना नभई माया, प्रेम र सद्भावको उमङ्ग पैदा हुन्थ्यो कि सबैले मनन गर्न आवश्यक छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।